चिया अलिअलि पहिला चाहिँ धेरै पिउँथेँ, अहिले चाहिँ अलिक कम गरेको छु।
मजा हुन्छ है, एकदम
जाडो महिनामा चाहिँ साथीहरूसँग चिया गफ गर्न भेट्ने मजा आउँछ।
मजा हुन्छ, मजा लाग्छ है। जो
मेरो एकजना साथी हुनुहुन्छ एकदम चिया लभर, चिन्नुहुन्छ होला, इनिमा इनु चिन्नुहुन्छ? चिन्नुहुन्न है? इनिमा इनु चाहिँ चिया लभर हो। हामी चाहिँ जाडो महिनामा भेट्ने इभिनिङमा अनि बसन्तपुरतिर, यता पाटनतिर, अनि घन्टौँसम्म चिया खाँदै बसेर गफ गरेर बिताउने मान्छे हो क्या हामी चाहिँ। अहिले पछिल्लो समय चिया अलिक कम गरेको छु।
गर्मी पनि बढ्यो, चिया चाहिँ लास्टै मनपर्छ क्या, एकदम मजाले चिया सिया खायो है, साथीसँग बोल्न पनि सजिलो भयो, गफ पनि भयो।
अहिले
नाटक, यो नाटक कसरी यही जोखानाबाटै म्युजिकबाटै हो?
जोखानाबाटै हो। विशेष गरी त अब म्युजिकको लागि भनेर म जोखानामा गएको थिएँ सुरुमा चाहिँ। पछिबाट अनि त्यहाँनिर अरू आर्टिस्टहरू पनि चाहिरहेको थियो। अनि एक्सर्साइजमा इन्भल्भ हुँदा हुँदै चाहिँ आर्टिस्टको रूपमा अब मलाई किरण सरले चाहिँ गर भनेर भन्नुभयो क्या। अनि म सक्दिनँ जस्तो लागेर म गर्दिनँ पनि भनेर 15 दिनसम्म चाहिँ गरिहिँडेँ, ट्राई गरिहिँडेँ। अनि लास्टमा चाहिँ 15 दिन 16 दिन गरिसके पछाडि चाहिँ उहाँले के भन्नुभएको थियो भन्दाखेरि क्यारेक्टर स्केच गरेर आउनु, क्यारेक्टरको ब्याकग्राउन्ड खोजेर आउनु, कस्तो खालको क्यारेक्टर हो, यो मान्छे कसरी हिँड्छ, कसरी बोल्छ, के खान्छ, के के रुचाउँछ, सबै उसको मनोविज्ञान कस्तो हो, उसको गाउँ कस्तो हो, कस्तो परिवेशमा हुर्केको हो, त्यस्तोहरू बनाएर आउनु, ब्याक स्टोरी बनाएर आउनु भन्नुभएको थियो होइन। अनि म त अब फर्स्ट टाइम थिएटरमा, मलाई थिएटरको केही पनि थाहा थिएन होइन। अनि त्यो खोजेर आउनु भन्नुहुँदाखेरि चाहिँ म अलमल्लमा परेँ क्या, कहाँ अँध्यारोमा कसरी लिएर यस्तै छोडेँ यस्तै, अब छामछामछुम गर्नुलाई पनि केही छैन कि, केही समात्नुलाई पनि केही हातहरू नभएको अब त्यस्तो भएर चाहिँ बिचल्ली जस्तो फिल भएर चाहिँ मैले गर्दिनँ नै भनेर सोचेर चाहिँ बरु म भोलिन्टियरिङ मात्रै गर्छु, म्युजिक मात्रै गर्छु, म सक्दिनँ भनेर चाहिँ गएको थिएँ। खासमा चाहिँ 15 दिन पछाडि चाहिँ मैले सक्दिनँ हात उठाउनुलाई नि गएको, फेरि दाइहरूले सम्झाउनु भयो, सक्छौ तिमी, हामी छौँ त किन डराएको भनेर। अनि त्यहाँनिर एक दुईजना साथी हुनुहुन्थ्यो, हेल्प गर्नुभयो मलाई, सन्दीप, सङ्गीता नाना, अनिलजीहरू हुनुहुन्थ्यो, अनि किरण सर, उहाँहरूले चाहिँ मलाई हेल्प गर्नुभयो, यो क्यारेक्टर यसरी गर्ने है भनेर हेल्प गर्नुभएपछि चाहिँ त्यहाँदेखि अलिअलि बुझ्दै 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 गयो क्यारेक्टरको साइकोलोजीहरू। अनि त्यस पछाडि चाहिँ सकाएर चाहिँ ठिक छ गर्छु भनेर गरेँ। तर थाहा नपाइकन गरेको, केही थाहा नपाइकन गर्दा गर्दै भयो त्यो क्यारेक्टर चाहिँ एडप्ट।
अहिले डाइरेक्टरसम्म आइपुग्नु भयो,
अहिले हजुर कोसिस।
राम्रो, Congratulation ma'am.
धन्यवाद धन्यवाद।
लगभग कति एक वर्ष बढी भयो, कति भयो वर्ष?
भयो नि, धेरै भयो, 5-6 वर्ष नै भइसक्यो। जोखाना गरेकै त्यही 5-6 वर्ष भइसक्यो। अनि जोखानादेखि हुँदै हुँदै एज एन एक्टर अरू अरू प्रोजेक्टहरूमा जोडिँदै काम गर्दै गर्दै एक्सपिरियन्स लिँदै लिँदै चाहिँ यो पहिलो डिरेक्सनसम्म आइपुग्यो। त्यो सबै विगतमा जति एज एन एक्टर काम गर्दाखेरि मेरो भोगाइहरू थियो, अनुभवहरू थियो, त्यो अनुभव चाहिँ हो अहिलेको यो मुक्कुमलुङ चाहिँ।
यो सिक्नु कति कतै सिक्नुभयो ड्रामा
अब ठ्याक्कै स्कुलमै गएर अथवा कुनै ड्रामा हाउसहरूमै गएर सिकेको चाहिँ छैन, तर प्रोजेक्टहरूमा जोडिँदै जोडिँदै चाहिँ सिकाइको क्रम चाहिँ अझै पनि जारी छ।
चाहिँ छैन? अनि सिक्नु जो मलाई खुसी लाग्यो कि कोही मान्छे एक त यो ड्रामा फिल्ड भन्यो, अब हुन त आर्टिस्ट फिल्डै अलिक गाह्रै छ, आर्ट फिल्डै राम्रै अलिक गाह्रै छ यो फिल्ड त। अझ ड्रामामा पनि नेपालमा भनेको अझै धेरै न्यून छ क्या, त्यसमा पनि तपाईँ स्वस्फूर्त रूपले मजाले लाग्नु भएको छ, रमाइलो रमाई रमाई गरिरहनु भएको छ। कस्तो आखिर त्यो हल्का केही हुन त हजुर त्यति ऊ पनि होइन, तर एउटा मलाई सोध्न मन लागेको कुरा के खास ड्रामा चाहिँ के रहेछ कि म्याम? ड्रामा आफूले सर र बाहिरबाट एज एन अडियन्स हेर्दा पनि होइन, ए ड्रामाले खास लाइफ सिकाउँछ भन्छ क्या मान्छेले, कतिको ऊ चाहिँ हुँदो रहेछ कि त्यो? जे होस् तपाईँले क्यारेक्टर खोज्दा बुझ्नुहुन्छ नि त, कति क्यारेक्टरहरू खोज्नु पऱ्यो, त्यसको मनोविज्ञानहरू बुझ्नु पऱ्यो, कतिको मजा आउँछ क्या त्यसमा?
म ठ्याक्कै ड्रामाको परिभाषा नाटक चाहिँ यही हो भन्ने चाहिँ मलाई मेरोमा छैन, तर ड्रामाको परिभाषा चाहिँ अथाह छ, बृहत छ। जसले जसरी एक्सपिरियन्स गर्छ उसले त्यसरी प्रयोग गर्न सक्छ। अब जस्तो यो अहिले मुक्कुमलुङलाई मैले आन्दोलनको रूपमा लिइरहेको छु, मेरो लागि ड्रामा आन्दोलन भयो। अरू अरू साथीहरूले अब प्रेम, सम्भावना, आवेग अनि लाइफ तपाईँले भन्नुभयो जस्तै होइन, भन्नलाई उहाँहरूले वे आफ्नो बाटो बनाउनुहुन्छ, त्यसरी भनिरहनु भएको छ भने त्यो पनि हो। भनेको ड्रामाको चाहिँ धेरै रूपहरू छ क्या, बृहत छ यसको परिभाषा नै, ठ्याक्कै यही हो ड्रामा।
भन्ने चाहिँ अझै पनि मोटरै छ।
हजुर, इमोर्टल नै हो।
कस्तो यो यो ड्रामा फिल्डमा लागेर मान्छेले अहिले यो गर्छु भन्दा पनि आफ्नो मन बगाउने टाइपको भएको छ कि। अनि कति कुराहरू चाहिँ अझै पनि आर्टिस्टहरूले चाहिँ जो ड्रामा फिल्डमा लागेर आफूले आफ्नो लाइफ चलाउन कतिको सहज भएको छ पहिलाको परिवेशमा? 5 वर्ष त भयो नि त। अब जो लकडाउन पछि पनि धेरै चेन्ज भएको छ नि त। लगभग लकडाउन भनौँ न 12 यो 2000 हाम्रो भूकम्प 72 सालमा गयो, त्यस पछाडि पनि धेरै चेन्ज भएको छ क्या होइन। थोरै एक्सपिरियन्स लाग्ला, हामीभन्दा अग्रजहरूलाई लाग्ला होइन, यो चाहिँ थोरै एक्सपिरियन्स हो। अथवा ड्रामामा बोल्नु अझै पनि अनिल सरले पनि भन्नुहुन्छ क्या, हाम्रो अनिल सुब्बा सर, हामी त कोही होइन नि भन्नुहुन्छ क्या। उहाँ त्यत्रो लेजेन्ड भएर अथवा जे होस् उहाँप्रति जति सम्मान छ नि, त्यही पनि नाटक बुझेको छैन, हामी को नै हो र भन्नुहुन्छ कि। अनि आफूले यसो हेर्दा नाटकलाई कतिको ऊ लाग्छ क्या, सिरियस लाग्छ क्या नाटक चाहिँ, एउटा लाइफ चाहिँ यसले दिन्छ है भन्ने जस्तो कतिको लाग्छ, अथवा यसले चाहिँ अब यो यसले यो नै मैले यसरी नै लान सक्छौँ भनेर कतिको लाग्छ क्या, यो नाटकै गरेर जीवनयापन हुन्छ जस्तो लाग्छ कि लाग्दैन?
यस्तो होला, अब सोच्नु त एक हिसाबले हरेक व्यक्तिले भविष्य मेरो यति वर्षमा यस्तो होस्, भोलिको दिनमा यस्तो होस् भनेर सोचेको नै हुन्छ। अनि त्यो हिसाबले हुने मिल्ने हो भने म जिन्दगीभरि नाटकमै हुन्छु होला। तर वास्तविकता चाहिँ जिन्दगी फेरि जिन्दगी नै हो क्या। परिस्थितिहरू, समयहरूलाई, परिस्थितिहरूलाई आफूले ट्याकल गर्दै गर्दै, फेस गर्दै गर्दै जानुपर्ने हुन्छ है। त्यसो हुँदाखेरि एक हिसाबले म यो फिल्डमा रमाइरहेको छु, यो फिल्डमा मैले चाहेको कुराहरू पाइरहेको छु।
पाइरहेछ,
अनि अब दाइहरूको, अब हाम्रो दया दाइहरूको टाइम, त्यो दया दाइहरूको पुस्ताको टाइममा अलिकति स्ट्रगल थियो होला, हाम्रो टाइममा पनि स्ट्रगल छ, तर त्यसको रूप स्वरूप अलिकति बदलेको होला।
खुसी लाग्छ। छ नि त।
तर पनि भोलिको दिनमा पनि यो स्ट्रगल जारी नै रहन्छ क्या। त्यसो हुँदाखेरि अब स्ट्रगलसँग भागेर डराएर गर्दिनँ भन्नु अलग अलग कुरा होइन, तर परिस्थितिले बाध्यताले अर्कै बाटोतिर मोड्नु भनेको फेरि अर्को कुरा हो होइन। मेरो जिन्दगीमा चाहिँ यस्तो बाध्यताहरू, मोडिएको बाटोहरू धेरै छ क्या। जस्तो मैले तपाईँसँग अघि नै सेयर गरेँ नि, म यो फिल्डमा चाहिँ यो फिल्डमा आउनुभन्दा अगाडि चाहिँ म पत्रकारिता गरेको होइन, 7 वर्ष पत्रकारिता गरेको। त्यस पछाडि म्युजिकमा जोइन भएँ, म्युजिक गर्दा गर्दा फेरि यो फिल्डमा आइपुगेँ। यो फिल्डमा हिँड्न थालेको 5 वर्ष भयो, 6 वर्ष भयो होइन। त्यसरी अब कुनै न कुनै परिस्थितिहरूले बाध्यताले बाटो अलिकति मोडिए पनि म कलाकारितामा चाहिँ हुन्छु होला भन्ने चाहिँ मलाई लाग्छ।
त्यो मलाई पनि त्यही लाग्छ कि कहिलेकाहीँ यस्तो लाग्छ, पहिला हामी डान्स गर्थ्यौँ क्या, हाम्रो अङ्कल चाहिँ डान्स कोच हो। अनि डान्स सिक्दाखेरि, डान्स गर्दाखेरि हामी कल्चर भन्थ्यौँ पहिला, अहिले डान्स स्टुडियो भन्छ, त्यो कल्चर आउला होइन। डान्स गर्दाखेरि अङ्कलले भन्नुहुन्थ्यो, डान्स बुझ्नलाई छोरो तिमी सङ्गीत बुझ, मञ्च बुझ, कलर बुझ, पेन्टिङ गर भन्नुहुन्थ्यो क्या, लाइट बुझ भने। अँ यो के भने होला भन्ने लाग्छ क्या मलाई। अनि तपाईँ यस्तो लाग्यो क्या, जर्नलिजम गर्नुभयो, जर्नलिजमबाट अनि म्युजिक जानुभयो, फेरि म्युजिक, अनि मैले यसो अहिले तपाईँ भन्दै गर्दाखेरि कतै म्युजिक बुझ्नको लागि ड्रामा हो कि अथवा म्युजिकसँग लाइफको कति इन्टरकनेक्सन हुन्छ नि त, अनि त्यो लाइफ बुझ्नलाई पनि त ड्रामा पनि इम्पोर्टेन्ट होला अथवा इम्पोर्टेन्ट छ होइन, त्यो त्यसमा त्यसको लागि पनि होला जस्तो लाग्छ क्या। मान्छेहरू त्यो आर्टिस्टको लाइफ कस्तो लाग्छ भन्ने हुन्छ क्या, कति स्ट्रगल पेनफुल मात्र छ भन्ने हुन्छ। जे होस् तपाईँहरू चाहिँ जे होस् आर्टबाट एकदम फिदा हुनुहुन्छ, मजाले आनन्द छ है।
खासमा मलाई लाग्ने चाहिँ ड्रामा नै एउटा सुन्दर आर्ट हो के। जस्तो ड्रामाको लागि मैले म्युजिक गरेँ अथवा ड्रामाको लागि मैले डान्स सिकेँ अथवा ड्रामाको लागि मैले अरू धेरै चिजहरू गरेँ भन्दा पनि हाम्रो सौन्दर्य चाहिँ जीवनको भोगाइ होला होइन। जीवनमा हाम्रो जिन्दगीलाई आफूले फिल गर्न सक्यो भने त्यहीँ सङ्गीत पनि आफूले आफैभित्र भेट्ने होला, आफ्नो लय होला, बडीको एउटा लय होला, एउटा ढाँचा होला, त्यो चिजहरूलाई बुझ्दै बुझ्दै सिङ्गो जिन्दगी नै ड्रामा होला सायद होइन। त्यही कुरालाई चाहिँ अरूसम्म कन्भे गर्ने एउटा तरिका चाहिँ हामीले सामान्य रूपमा बुझ्दाखेरि चाहिँ ड्रामा होला, तर जिन्दगी त जिन्दगी नै हो।
ए यो हाम्रो यो मुकुलुङ चाहिँ कसरी आयो के तपाईँसम्म चाहिँ? यो मुकुलुङको जुन ठुलो विषय लाग्छ है, गहन लाग्छ। अब राजन सर हुनुभयो, उहाँले त पहिल्यैदेखि नै यो हाम्रो आदिवासी सौन्दर्य लेखिरहनु भएको छ नि त। त्यसमा चाहिँ कसरी आइपुग्नुभयो अथवा यो कुन रूपले चाहिँ आउनुभएको थियो?
यस्तो छ, अब मसम्म आइपुग्नलाई त मेरो पहिलो निर्देशन भएको कारणले गर्दा पनि मलाई राजन दाजुले अप्रोच गर्नुभयो सुरुमा चाहिँ, एउटा नाटक आएको छ नानी गर है भन्नुभयो। कस्तो नाटक हो भने पढ भनेर मलाई स्क्रिप्ट दिनुभयो। भन्दा नि त्यो रफ त्यो स्टोरीहरूको प्लट, ड्राफ्ट स्टोरीहरूको प्लट दिनुभयो।
ड्राफ्ट
अनि मैले पढेँ, मुकुमलुङ पढेँ। अनि त्यस पछाडि दाइले लेख्नुभएको बुक ओभरअल सबै डोली भर्ने अन्तर्गतको बुकहरू सबै ओभरअल पढेँ मैले। अनि तँलाई मनपर्ने ड्रामा एउटा गर भन्नुभयो होइन। त्योभित्र त्यो अन्तर्गत दाइको हाम्रो डक्टर चित्र माबो दाइको त्यो बुक कथाकृति अन्तर्गतको एउटा कथामा नाटक गर भन्नुभयो मलाई दाजुले। अनि पढ भनेर दिनुभएको थियो, मैले पढेँ। अनि त्यस पछाडि दाइसँग बुझेँ, हाम्रो चित्र दाइसँग, दाइ कुन चाहिँ नाटक गर्न मन छ तपाईँलाई, पहिला अप्रोच उहाँलाई गरेँ मैले। अनि दाइले हेर्नुभयो, मलाई त सबै मैले आफूले लेखेको सबै मनपर्छ नानी, तपाईँलाई चाहिँ कुन मनपर्छ गर्नु नि। अनि मुकुमलुङ पढिरहँदाखेरि चाहिँ मुकुमलुङ टपिक एउटा स्टोरी छ त भन्नुभयो। त्यो पढिरहँदा चाहिँ कस्तो भन्दाखेरि मलाई त्यो कुराहरूले, त्यो परिवेशले, त्यो ठाउँको कुराहरूले अलिकति छोयो। छोयो किन जस्तो लाग्छ भन्दाखेरि म पनि पूर्वको इलामको हो होइन। अनि मुकुमलुङ भनेको फेरि पूर्वकै स्टोरी भयो, ताप्लेजुङको स्टोरी भयो होइन। ताप्लेजुङ र इलामको दूरी पनि त्यति टाढा छैन। हाम्रो लगभग रहन सहन, बसाइ, अनि त्यहाँको सामाजिक परिवेश,
परिवेश, फेरि एउटा हाम्रो कम्युनिटी पनि एउटै भयो क्या, हामी राई भए पनि त्यसले चाहिँ हाम्रो बोलिरहेछ नि त, हाम्रो आइडेन्टिटी बोलिरहेको हुन्छ।
कम्युनिटी पनि एउटै भयो।
अनि फेरि
म चाहिँ फेरि नितान्त राई कम्युनिटी मात्रै राई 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 भएको सोसाइटीमा हुर्किनँ क्या। त्यो भएको कारणले गर्दा नि मलाई छुनु पर्थ्यो, छुयो। त्यस कारणले गर्दाखेरि म मुकुमलुङ गर्छु भने त्यसरी हुन्छ भन्नुभयो। अनि चित्र दाइसँग, दाइ म मुकुमलुङ गर्छु है, हुन्छ नानी, समावेश गरेर त्यहाँभित्रको कथाहरूलाई, पात्रहरूलाई कसरी न्याय पुग्ने गरी हुन्छ समावेश गर्नुहोस् न, म त केही हस्तक्षेप गर्दिनँ भन्नुभयो होइन। ठिक छ भनेर चाहिँ मलाई त्यताको आवेग संवेगहरूले तानेर चाहिँ मैले त्यो मुकुमलुङ गर्छु भनेर डिसाइड गरेको।
एउटा पत्रकारिताको ऊबाट यहाँसम्म आइपुग्दाखेरि फेजहरू त धेरै काटियो होला नि है। हो, चट्टै एकैचोटि चट्टै छोड्नु भएको हो त यो पत्रकारिता? म्युजिक हो नि त, म्युजिक तपाईँ पनि अझै पनि हुनुहुन्छ, अझ पनि आफै बजाउनुहुन्छ, दुई दुईजना त्यहाँ अर्को एकजना म्युजिसियन पनि हुनुहुन्छ, यता ब्याक स्टेजमा पनि म्युजिक पनि दिइरहनु भएको छ, फेरि बिच बिचमा गइरहनु भएको छ। यस्तो कति गाह्रो हुँदैन एउटै कुरा? हामीलाई त एउटै जर्नलिजम गर्नु भने कति गाह्रो हुन्छ कि तपाईँलाई त कसरी ऊ म्यानेज गर्नुहुन्छ? फेरि एज एन अब यो कुरा ननिकालौँ भन्छु, निकाल्नै पर्ने हुन्छ। एज एन तपाईँ लेडिज होइन, एउटा महिला भएर पनि एउटा घर हुन्छ, फेरि मान्छेहरूले नाटकको त लगभग लगभग भन्ने हो भने 8-9 बजी मात्र पुगिन्छ।
हजुर।
अनि हुन त अब हाम्रो समुदायमा त्यति ऊ छैन, टाइट छैन होला, कता यता कता होला, छैन भनेर 100% त ग्यारेन्टी गर्न सकिँदैन। तर कतिको गाह्रो हुन्छ कि सजिलो अथवा यो दुइटा म्युजिक भयो, ड्रामा भयो, सँगै लानलाई कतिको अप्ठ्यारो लाग्छ?
सायद अरूको हकमा चाहिँ मलाई त्यति थाहा भएन, तर मेरो हकमा चाहिँ कस्तो भन्दाखेरि म चाहिँ पहिल्यैदेखि मल्टिटास्क गर्नु मन पराउने, रुचाउने मान्छे हो। अनि एउटै मात्रै काम गरिबस्नु मलाई दिक्क लाग्छ, एउटै मात्रै एकै खालको काम गर्नु पनि दिक्क लाग्छ। त्यही भएर आफूलाई इन्जोय गर्नलाई पनि अथवा लाइफको ब्युटिफुल चिजहरू एक्सपिरियन्स गर्नलाई पनि म चाहिँ मल्टिटास्कहरू गरिरहेको हुन्छु।
मोनोटोनस
अनि यहाँनिर यो नाटकमा पनि मल्टिटास्कहरू गरेको छु मैले होइन, धेरै गरेको छु। म इन्जोय गर्छु म चाहिँ। अनि तपाईँको अर्को सवाल भनेको घर जान कति प्रब्लम यता त्यता भन्नुभयो, त्यो चाहिँ मेरो फ्यामिली, मेरो मम्मी बाबा निरक्षर हुनुहुन्छ होइन, पढ्नु भएको छैन, तर उहाँहरूको चेत यस्तो छ कि हाम्रो त्यो हामी किराँतीमा हुनु पनि त्यो जुन सौन्दर्य चेत छ नि त्यो चाहिँ इनफ छ। त्यस कारणले गर्दाखेरि पनि मलाई सपोर्ट छ फ्यामिलीबाट चाहिँ, मलाई त्यस्तो अप्ठ्यारो छैन।
मजा लाग्छ क्या यो कुरा चाहिँ।
मलाई अलिअलि कहिलेकाहीँ अप्ठ्यारो पऱ्यो भने कामको प्रेसरले नै अप्ठ्यारो पर्छ, म आफैलाई अप्ठ्यारो चाहिँ पार्छु कहिलेकाहीँ ज्यादा सोचेर हुन्छ कि ज्यादा मल्टिटास्क लिएर हुन्छ कि। अनि साथीहरूले सजेस्ट गर्नुहुन्छ एउटै काम गर्नु, फोकस गरेर गर्नु, राम्रो गर्नु, धेरै यता त्यता नगर्नु भन्नुहुन्छ क्या।
मेरो जस्तै भएछ हाम्रो।
हजुर, त मेरो चाहिँ आदत चाहिँ मल्टिटास्क गर्न रुचाउँछु क्या म, त्यही हो।
जे होस् राम्रो हो, मलाई राम्रो लागेको छ। जे होस् यो मुकुलुङको पनि राम्रोहरू बिदा होस्, राम्रो होस् होइन। अब मुकुलुङकोदेखि नयाँ निर्देशनको बाटोमा लाग्नु भएको छ, तपाईँको करियरलाई पनि शुभकामना होस्, जीवन राम्रो होस् होइन। जे होस् तपाईँबाट पनि अरू धेरै नाटकहरू आओस्, फेरि यसरी बस्न पाइयोस् होइन। तपाईँलाई अन्त्यमा फिरन्ते अनलाइन टिभी हेरेर बस्ने दर्शकहरूलाई के भन्नुहुन्छ, अथवा यो नाटकलाई नै नाटक हेर्न त आउनुपर्छ, मलाई एकदम मन परेको छ, मैले पनि हिजो हेरेँ बेलुका होइन, एकदम एकदम छोएको छ मलाई होइन। त यो नाटक हुन त फेरि यो नाटकलाई नि मुकुलुङ पुरा हिस्ट्री छ होइन, अहिलेसम्म जोडेर हेरेको छ क्या, यो अहिले चलिरहेको आन्दोलन पनि हो। तपाईँ यसलाई चाहिँ कसरी कोपअप गर्नुभयो क्या, जुन पहिला छ फेरि अहिले नै जोड्नु, अथवा त्यो पुरानो मात्र भनेर पुरानो मात्र एउटा जे होस् पुरानो मात्र लाएर राख्दा पनि भयो नि त होइन। अहिले फेरि नयाँ नयाँ बाटो नयाँ तरिकाले आफ्नो तरिकाले गर्दा पनि भयो नि त, तर पुरानो परिवेश अहिलेको परिवेश पुरा मिक्सअप गर्नुभएको छ कि, त्यसको केही कन्सेप्टहरू थियो कि कन्सेप्ट?
हजुर, यो चाहिँ यस्तै हो, आइडिया नै हो मेन त। अब धेरै चिजहरू त किताबमै छ होइन, त्यसबाहेक अरू चिज भनेको कन्सेप्ट हो, मेन कन्सेप्ट हो। अब कन्सेप्टमा राजन दाइले धेरै हेल्प गर्नुभएको छ, हाम्रो प्राज्ञ राजन बोकारुङ दाजुले धेरै हेल्प गर्नुभएको छ। त्यस पछाडि अब सिनलाई कसरी प्रस्तुत गर्ने, मैले एज एन डिरेक्टर चाहिँ सिनमा कलरमा कसरी खेल्ने, म्युजिकमा कसरी खेल्ने, एक्टरहरूलाई कसरी प्ले गर्ने भन्ने कुराहरू त हो नि, मिलाएर जाने कुराहरू त हो नि। अनि आइडिया नै हो मेन त। आइडिया भएपछि हामी हिस्ट्रीलाई नै पनि पल्टाएर यति बेला राख्न सक्छौँ नि त होइन। अनि हाम्रो अबमा चाहिँ विश्वमा चाहिँ भविष्य देख्ने एउटा आर्ट मार्फत भविष्य कोरिरहेको हुन्छ मान्छेले, के अरे क्यानभासमा होइन, भविष्य कोरिरहेको हुन्छ क्या आर्टिस्टहरूले, एउटा कुचिकारले, अनि कविहरूले कवितामा लेखिरहेको हुन्छ, भविष्य लेखिरहेको हुन्छ होइन। अनि हामीसँग त हिस्ट्री भनेको अलरेडी छ नि त, त्यो चिजलाई बनाएर ल्याउनु चाहिँ अलिक आइडियाहरूले, त्यसको हुकिङ लाइनहरूले काम गर्ने हो, त्यसरी नै हो। अब यहाँ मुकुमलुङ बन्नलाई, यहाँसम्म आइपुग्नलाई म एक्लै काफी होइन पनि होइन, मैले एक्लैले लिएको कुरा पनि होइन, धेरैजनाको हातहरू छ। त्यसो हुँदाखेरि यहाँसम्म आइपुग्यो भने।
Thank you for तपाईँको समय होइन, चिया पनि सेलायो, चिया पनि खानु होला।
ठिक छ, ठिक छ, हस्, धेरै धेरै धन्यवाद हजुर स्काईजी, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
अनि धन्यवाद तपाईँलाई फिरन्ते अनलाइन टिभीबाट।
अनि हामी फिरन्ते अनलाइन टिभी हेर्नुभएका यहाँहरू सम्पूर्णलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो स्काईजीलाई माया गरिदिनु होला, हाम्रो मुकुमलुङलाई माया गरिदिनु होला। Thank you.